नमस्ते अनि स्वागत छ सहयात्रा टिभीमा। म दलबीर सिंह बराइली घायल, तपाईँको हर पलको सहयात्री। आज तपाईँहरू सामु म फेरि उपस्थित भएको छु धेरै लामो समयको अन्तरालपछि। आज म यो मैतीदेवी नजिकै छु काठमाडौँमा, र आज मैले विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको एउटा बृहत भेला हुँदैछ र त्यो भेला सम्बन्धी के छ नयाँ कुराहरू, उहाँहरूले किन ल्याउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र यो किन गर्नु पर्यो यो भेला, यही विषयमा यो भेलाको संयोजकसँग म कुरा गर्दैछु। उहाँको नाम हो श्री राम प्रसाद लकान्द्रीजी र यो विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको संयोजक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद दलवीरजी।
तपाईँहरूले यो विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जाल गठन गर्नुभएको र लाग्नुभएको रहेछ, यो के को लागि हो?
यो विश्वकर्मा सुनचाँदी सञ्जाल आज हामीलाई किन पनि आवश्यक पर्यो भने सदियौँदेखि यो व्यवसाय हाम्रो पुर्खा, वास्तवमा भन्ने हो भने विश्वकर्मा पुर्खाहरूबाट हस्तान्तरण हुँदै आज हामी कहाँमा पनि त्यही क्रमशः निरन्तरता पाएको व्यवसाय हो। यो व्यवसायले आज एउटा विश्व बजारमा अन्तर्राष्ट्रिय स्तरमा यसले व्यापक चाहिँ प्रश्रय पाइराखेको र हाम्रा नेपालीहरू नेपाली कालीगढको हातबाट चाहिँ निर्माण गरिएका गहनाहरू चाहिँ विश्व बजारमा अत्यधिक माग भइरहेको सन्दर्भमा हाम्रा व्यावसायिक, हाम्रा चाहिँ अहिलेका युवा साथीहरू विदेशको प्रबलनमा विभिन्न ठाउँमा चाहिँ यो पेसालाई अलिकति व्यवस्था गरेको हो कि भन्ने हिसाबले पलायन भइरहेको कारणले गर्दाखेरि यी व्यवसाय, यी चाहिँ हाम्रा युवा शक्तिहरूलाई यो सञ्जालको माध्यमबाट उहाँहरूलाई यसमा यो व्यवसायमा आकर्षित गराउने, यो पेसा, यो कला, यो सिपलाई अझ विकास र यसको क्षमता अभिवृद्धि गर्ने र हाम्रा चाहिँ विभिन्न चाहिँ आयस्रोतको एउटा पर्याप्त माध्यम यो व्यवसाय भित्र भएको कारणले गर्दाखेरि यसलाई एउटा सिप विकास अनि यसको चाहिँ आधुनिकीकरणका निम्ति पनि यो सञ्जाल मार्फत हामी बृहत्तर रूपमा यो पेसालाई, यो सिपलाई, यो कलालाई हामीले संरक्षण गर्दै यसलाई चाहिँ सुधार गर्दै व्यवसायीकरण गर्दै उद्योगको रूपमा सञ्चालन व्यापक रूपले गर्ने हिसाबले अहिले यो सञ्जालले हाम्रो 7 प्रदेशमध्ये चाहिँ 5वटा प्रदेशमा यसले सञ्जाल गठन विस्तार गरिसकेको छ। अब 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेश बाँकी रहेको हुँदा यो 3 नम्बर प्रदेशमा एउटा 3 नम्बर स्तरीय बृहत भेला मात्रै नभइकन यो राष्ट्रिय स्तरको चाहिँ एउटा बृहत भेला हुँदैछ, जुन भेलाले एउटा सम्पूर्ण देशभरिका हाम्रा व्यवसायी साथीहरूलाई यसले चाहिँ एउटा उत्साह, ऊर्जा, अझ यसलाई चाहिँ बढीभन्दा बढी प्रोत्साहन गर्ने खालको वातावरण सिर्जना गर्नको निम्ति, हाम्रा व्यवसायलाई अझै उत्सुक गराउनका निम्ति, सक्रिय गराउनका निम्ति यो बृहत भेलाको चाहिँ आयोजक गरिएको।
खुसी लाग्यो तपाईँहरूले देशभरि अरू प्रदेशमा पनि शाखा गठन गरिसक्नु भएको छ भन्नुभयो र यो 3 नम्बर प्रदेशको चाहिँ यो पहिलो कार्य समिति बन्दैछ, अब बन्नेछ त्यो भेलाले, र त्योभन्दा पहिला केन्द्रीय समिति बनेको छ कि छैन?
यो केन्द्रीय समिति बनिसकेको छ। यो केन्द्रीय समितिको अहिले अध्यक्ष तर्थ समिति संयोजक अर्जुन रसाइली हुनुहुन्छ। उहाँले एउटा चाहिँ ठुलो चाहिँ साहस र अत्यन्तै ठुलो मेहनतका साथ उहाँले तन मन धन र आफ्ना सारा कुराहरूलाई छोडेर चाहिँ यसमा त्याग गर्नु भएको छ।
उहाँलाई हामीले एउटा चाहिँ सपोर्टिङको रूपमा यो व्यवसायलाई अझ माथि भरपर्दो सबैको चाहिँ एउटा यो साझा सञ्जाल, साझा व्यवसाय हो भन्ने हिसाबले यो सञ्जालको परिकल्पना उहाँहरूले गर्नुभएको छ। र यो 3 नम्बर प्रदेशको चाहिँ एउटा जुन 25 गते भेला हुँदैछ, यो भेलाले एउटा ठुलो चाहिँ सबै हाम्रा व्यवसायी साथीहरू, हाम्रा विश्वकर्मा दाजुभाइका परिवारहरूलाई यसले चाहिँ एउटा अझै उत्साह र ऊर्जा दिने काम गर्नेछ भन्ने विश्वास लिएको छु। मैले यो 3 नम्बर प्रदेश चाहिँ भेलाको संयोजन मैले गरिराखेको छु। त्यही कारणले यसलाई ठुलो आशावादी पनि छु म।
3 नम्बर प्रदेशको भेला हुँदैछ अहिले, कहाँ कहाँबाट कति सहभागिता जनाउनु प्रतिनिधिहरू अथवा यो व्यवसायीहरू कहाँ कहाँबाट कति आउँदै हुनुहुन्छ, छोटो उत्तर दिनुहोस् त।
अहिले यो 3 नम्बर प्रदेश भेलाको लागि प्रतिनिधिमूलक चाहिँ प्रतिनिधिको रूपमा बाँकी 6 नै प्रदेशका व्यवसाय साथीहरूको प्रतिनिधित्व हुँदैछ अत्यन्तै उत्सुकताका साथ। र लगभग यो चाहिँ 3 नम्बर प्रदेश स्तरीय भेला मात्रै नभइकन यो राष्ट्रिय स्तरको भेला नै किसिमले हुँदैछ। र यो 3 नम्बर प्रदेश चाहिँ को कार्यसमिति गठन पनि यही भेलाले निर्धारित गर्छ र यसमा लगभग 3200-2500 भन्दा बढी नै व्यवसायहरूको उपसहभागिता हुने खालको चाहिँ एउटा हामीलाई इन्फर्मेसन आइराखेको छ।
धेरै खुसी लाग्यो, यति ठुलो भेला गर्नु लाग्नु भएको रहेछ। र यो सहयात्रा टिभी हेरेर बस्नुभएको दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यो भेलामा आउनु चाहनु सक्नुहुन्छ। उहाँहरूले पनि आउने चाहना राख्नुभयो भने कहाँ हुँदैछ, कहिले हुँदैछ र कसरी आउन सकिन्छ त्यो बारेमा छोटो जानकारी दिनुहोस्।
हाम्रा सम्पूर्ण देशभरिका देशमा विदेशमा रहनुभएका पाँचै प्रदेश 6 प्रदेशका चाहिँ व्यवसायी साथीहरूलाई म सातै प्रदेशका व्यवसायी साथीहरूलाई म यो सहयात्रा टिभी को तर्फबाट माध्यमबाट म के भन्न चाहन्छु भनेदेखि यो हाम्रो चाहिँ पुर्खाहरूले हामीलाई एउटा चाहिँ वरदानको रूपमा चाहिँ दिँदै आउनुभएको पेसा हो। उहाँहरूको अस्तित्वलाई पनि, उहाँहरूको चाहिँ एउटा भावनालाई पनि समेट्नका निम्ति तपाईँ हाम्रो यो दायित्व पनि हुन जान्छ। त्यसले गर्दाखेरि यहाँहरू यो कार्यक्रम 25 गते हाम्रो यो राष्ट्रपति भवनको अपोजिट अलिकति अगाडिको यो हाम्रो चाहिँ तालिम केन्द्रको ठ्याक्कै साइडमा पर्ने यो चाहिँ ओपेरा ब्याङ्केट चाहिँ रेस्टो ब्याङ्केटमा यहाँहरूले यो चाहिँ सञ्जालको तर्फबाट पाएको सूचनाको आधारमा पनि सहभागी भइदिनुहोस् र यो कार्यक्रममा हामी तपाईँ हाम्रो सहभागिता हुन अत्यन्तै आवश्यक छ। अब हामीले यो चाहिँ यो पेसालाई हाम्रो व्यवसाय हो र हामी चाहिँ यसका चाहिँ स्रष्टा हौँ भन्ने स्थापित गर्नका लागि पनि यो सञ्जालको अति महत्त्वपूर्ण भूमिका रहने हुँदा तपाईँहरू सबै व्यवसायी साथीहरूले थाहा पाउने, यो सुन्ने सबै यसमा सहभागी भइदिनुहोस्। म यही अनुरोध गर्दै यहाँहरूलाई निमन्त्रणा पनि यही सहयात्रा टिभी मार्फत अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले देखिहाल्नुभयो हाम्रो यस प्रदेश नम्बर 3 का यो विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जाल प्रदेश नम्बर 3 का संयोजक हुनुहुन्थ्यो रामप्रसाद लकान्द्रीजी। उहाँले भन्नुभयो अनुसार र यो निम्तो कार्ड पनि छ, तपाईँलाई म यो निम्तो कार्ड पनि तपाईँले च्यानलमा दिनेछु। र उहाँहरूको कार्यक्रम यस प्रकार रहेको छ, 2076 साल साउन 25 गते शनिबार बिहान 11 बजीदेखि सुरु हुने रहेछ र स्थान चाहिँ डेलिस ओपेरा रेस्ट्रो एन्ड ब्याङ्केट बालुवाटार काठमाडौँमा रहेछ। र सम्पर्कको लागि नम्बर पनि छ, तपाईँलाई म स्क्रिनमा डिस्प्ले गर्नेछु। र अझै म केही थप कुरोहरू भन्नु बाँकी छ कि हाम्रो यस कार्यक्रमका संयोजक रामप्रसाद लकान्द्रीजीलाई, उहाँलाई केही भन्नु बाँकी छ? अरू तपाईँले दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अरू?
धन्यवाद दलवीरजी। अब म दर्शक महानुभावहरूलाई हाम्रा यो व्यवसाय प्रेमी हाम्रो यो विश्वकर्मा सञ्जालका दाजुभाइ, दिदीबहिनी, बुवा आमा सम्पूर्ण हाम्रो यसमा चाहिँ आस्था राख्नुहुने सबैमा अनुरोध म यही गर्न चाहन्छु कि यो 25 गते शनिबारको दिन तपाईँहरू यो बालुवाटार यो ब्याङ्केटमा उपस्थिति भई यो हाम्रो कार्यक्रम भव्य अनि सभ्य गराइदिनु हुनेछ। र यसबाट हामीले धेरै कुराहरू सुन्नेछौँ, धेरै कुराहरू थाहा पाउनेछौँ। यसका लागि पनि तपाईँहरूको उपस्थिति महत्त्वपूर्ण छ भन्दै म यहाँहरूलाई निमन्त्रणा यहीँबाट गर्दछु। धन्यवाद।
हवस्, धन्यवाद। उहाँले भनिहाल्नुभयो यो विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको प्रदेश नम्बर 3 स्तरीय भेला हुँदैछ, तर देशैभरिबाट प्रतिनिधिहरू उपस्थित हुनुहुनेछ। तपाईँहरू पनि आउनुहोस्। यो आफ्नो व्यवसाय, तपाईँहरूको व्यवसाय गर्ने मात्रै नभएर यसका उपभोक्ताहरू पनि सहभागी हुन सक्नुहुन्छ र के कसरी यो सुनचाँदी व्यवसाय चल्छ र के हुन्छ भन्ने जानकारी तपाईँहरूले लिन सक्नुहुन्छ। र साथै जो जो व्यवसायी हुनुहुन्छ उहाँहरू तपाईँहरू आफ्नो व्यवसायको संरक्षणको लागि पछि यसले विभिन्न नीति निर्माण गर्न सक्नेछ र सरकारलाई सुझाव दिन सक्नेछ र व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो पनि तपाईँहरूले आफ्नो मत राख्नुभयो भने यो सञ्जाल मार्फत सरकारसम्म पुग्नेछ र आफ्नो व्यवसायलाई कसरी अगाडि लाने भन्ने कुरो गर्न सकिनेछ। त्यसैले तपाईँहरू सबैलाई निम्तो छ, यो कार्यक्रममा आउनुहोस् र यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नुहोस्। यति भन्दै म यस सहयात्रा टिभीका संचालक दलबीर सिंह बराइली घायल बिदा चाहन्छु। हवस् त, फेरि भेटौँला अर्को कार्यक्रम। म अन्तिममा सहयात्रा टिभीलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।